यो क्वेसन हेरौँ। यसमा के भनेको छ, एउटा नेटवर्क दिएको छ अनि म्याक्सिमल फ्लो यसमा निकाल भनेर भनेको छ है। के गर्ने त यसमा? यहाँ हेरौँ, पहिला सुरु त यो बुझ्नु पर्यो। यसरी अर्डर पेयर बनाएर दिएको छ भने के भयो त? यो भनेको के हो? क्यापासिटी कमा फ्लो भनेर दिएको हो है। क्यापासिटी कमा फ्लो दिएको हो यो। अनि एउटा कुरा के याद गर्नु पर्यो त? क्यापासिटी भनेको फ्लो भन्दा के हुनु पर्यो? ठुलो अथवा बराबर हुनु पर्यो। फ्लो भनेको क्यापासिटीलाई नागेर जान चाहिँ सक्दैन। दुइटै के हुनु पर्यो? नन जिरो फङ्सन चाहिँ के अरे नन नेगेटिभ चाहिँ नन नेगेटिभै हुनु पर्यो है। अब यहाँ के भयो त? यो क्यापासिटी अफ फर इक्जाम्पल यहाँ हाइलाइट गरेकोमा capacity of C comma D भनेको कति हो त? यो 8 दिएको हो। सिमिलरली फर अदर्स है त। 8 कस्तो नराम्रो 8 त्यस्तो दिएको हो, बुझ्यो? अब यसमा के गर्ने? हामीले मिनिमल कट निकाल्ने अनि then we are going to use maximal cut minimum थियो के अरे maximal flow minimal cut theorem, max flow min cut theorem चाहिँ हामी लास्टमा युज गर्छौँ है। अब यस्तो खाले म्याक्सिमल फ्लोको प्रब्लममा के गर्नु पर्यो? पहिला सुरु सेट अफ भर्टिसेस चाहियो। सेट अफ भर्टिसेस भनेको यहाँ नोडहरू गनेर राख्ने भए एस छ, डी छ, बिचमा एबिसिडी छ। दिएको अनुसार यो एस भनेको के हो? यो सोर्स हो। डी भनेको के हो? यो सिङ्क हो। अनि एबिसिडी भनेको जम्मै के हो? यो यिनीहरू भनेको इन्टरमिडिएट भर्टिसेस। हेरौँ है, इन्टरमिडिएट भर्टिसेस। सोर्स भनेको कस्तो भर्टेक्स? बाहिर मात्र निस्किने एजहरू, आउटवार्ड एज मात्र भएको। यता हेरौँ, यो सोर्स किन भयो? सोर्स किन त भन्दा only outward edge, only outward edge है, ओन्ली आउटवार्ड एज। हेर, बाहिर गइरहेको एजहरू मात्र छ, त्यही भएर यो के भयो? यसलाई हामीले सोर्स भन्यो। ओके, अनि यो किन सिङ्क त? Only inward edge, inward edge यो भयो भने के भयो? सिङ्क भयो है। अहिले हामीले कन्सिडर गर्ने नेटवर्कहरूमा के हुन्छ त? एउटा सोर्स एउटा सिङ्क हुन्छ, but it's not generally necessary है। हामीले चाहिँ त्यस्तो मात्र कुरा गरिरहेछौँ है त। आउटवार्ड एज मात्र छ, यसमा इनवार्ड छ, हेर भित्र चाहिँ आइरहेछ, डी भित्र चाहिँ आइरहेछ, तर डी भन्दा बाहिर त गइरहेको छैन। यहाँ पनि बाहिर गइरहेछ, के भयो त? भित्र चाहिँ आइरहेको छैन, यस्तो भयो। यो चाहिँ सोर्स भयो, यो चाहिँ सिङ्क भयो है। बाँकी हेर, एमा पनि भित्र बाहिर दुइटै, सीमा पनि भित्र बाहिर दुइटै, बीमा पनि भित्र बाहिर दुइटै, डीमा पनि भित्र बाहिर दुइटै छ। त्यही भएर हामीले के भन्ने, यिनीहरूलाई चाहिँ इन्टरमिडिएट एजेस अथवा के अरे एजेस होइन, इन्टरमिडिएट नोड्स भनेर भन्ने अथवा इन्टरमिडिएट भर्टिसेस भनेर भन्ने है। त्यो भयो। अब के गर्ने त हामीले भन्दाखेरि यहाँ हेरौँ है, म्याक्सिमाइजेसन गर्दाखेरि के गर्नु पर्यो? पहिला सुरु एक्स भनेको सोर्स लिएर गर्नु पर्यो, सोर्स भर्टेक्स लिएर गर्नु पर्यो। भी माइनस एक्स भनेको सोर्स हटाएपछि कति बाँकी हुन्छ? ए होला, बी होला, सी होला, डी होला, क्यापिटल डी होला। ल, यति भयो। अब हेरौँ, एसबाट कहाँ कहाँ जान मिल्छ? एसबाट एउटा एमा जान मिल्छ, अर्को बीमा जान मिल्छ है। एउटा एमा गयो, एउटा बीमा। ए पनि भी माइनस एक्समा छ, बी पनि भी माइनस एक्समा छ, त्यही भएर हामीले एसडी कटमा एस कमा ए पनि लिन पाउँछ, एस कमा बी पनि लिन पाउँछ है। यस्तो भयो। अब यसको क्यापासिटी अफ एसडी कट भनेको कति भयो त? एस कमा ए को क्यापासिटी, यो एस कमा ए भन्ने एज यो भयो, यसको क्यापासिटी भनेको के छ? यहाँबाट 9 छ, प्लस यहाँबाट कति छ क्यापासिटी? यो एस कमा बी भन्ने एज भयो, एस कमा बी को क्यापासिटी यहाँ कति छ? यो 7 छ। भनेपछि क्यापासिटी अफ एसडी कट भनेको कति भयो? 16 भयो। ओके, अब हामीले के गर्ने? यहाँबाट यता सार्ने, वान एलिमेन्ट इच सार्नु पर्यो, वान एलिमेन्ट यता सार्नु पर्यो प्रत्येक स्टेपमा। कति कहिलेसम्म गर्ने? भी माइनस एक्समा क्यापिटल डी, यो सिङ्क मात्र बाँकी नभएसम्म गर्ने है। अब यहाँ के हुने भयो त? एस कमा ए आउला, यो भनेको बी सी डी अनि क्यापिटल डी भयो है त। अब एस कमा एसबाट कहाँ कहाँ जान्छ हेरौँ त।
एसबाट कहाँ कहाँ पुग्न मिल्छ? एसबाट एमा पुग्न मिल्छ, बीमा पुग्न मिल्छ। एस अब ए भनेको यहाँ छ र भी माइनस एक्समा छ र छैन, त्यही भएर एस कमा ए हामीले लिँदैनौँ। तर बी भन्ने त यहाँ छ नि, बी भन्ने त हाम्रो के छ? एसडी कटमा छ, त्यही भएर एस कमा बी भन्ने चाहिँ हामीले लिन्छौँ। त्यसरी नै यहाँ हेरौँ, ए भन्ने हेरौँ, ए भन्ने भर्टेक्स लिउँ। ए भन्ने भर्टेक्सले के हो, कहाँ कहाँ जान सक्छ हेर। ए भन्ने भर्टेक्सबाट एउटा सीमा जान मिल्छ, एउटा बीमा जान मिल्छ, एउटा डीमा जान मिल्छ, तिन ठाउँमा जान मिल्छ। बीमा, सीमा अनि डीमा जान मिल्छ। हेर्दा हेरौँ त, बी पनि छ, सी पनि छ, डी पनि छ। एबाट जाने सबै एजहरू यहाँ लिन पायो है। एबाट जाने सबै एजहरू यहाँ लिन पायो, सी कमा डी भन्न पायो है त। सी कमा डी पनि यहीँ लेखिदिउँ न, सी कमा डी। ल, यो भयो। एस कमा बी भनेको यसको क्यापेसिटी कति छ? 7 plus A comma B, A comma B भनेको यो एज, यो एजको क्यापेसिटी कति छ यहाँ? 3 प्लस ए कमा सी को क्यापेसिटी कति छ? ए कमा सी को क्यापेसिटी, यो ए कमा सी भने यो एज भयो, कति छ त capacity? 6 plus C comma, sorry, A comma D है, यो ए कमा डी को क्यापेसिटी कति छ? ए कमा डी को क्यापेसिटी 4 छ। 10 प्लस 10 यो 20 भयो है। फेरि के गर्ने? एउटा एलिमेन्ट यता तान्यो अनि यहाँ कति बाँकी भयो त? सी, डी र क्यापिटल डी बाँकी भयो है त। एसबाट कहाँ कहाँ जान्छ हेर त। एसबाट जान मिल्ने कहाँ छ? एउटा एमा जान मिल्छ, एउटा बीमा जान मिल्छ। ए पनि भी माइनस एक्समा छैन, बी पनि भी माइनस एक्समा छैन भनेपछि हामीले त्यो लेख्नै परेन है। एस कमा ए पनि लेख्नु परेन, एस कमा बी पनि लेख्नु परेन। त्यहाँपछि यो ए कहाँ कहाँ जान्छ हेर त। ए कहाँ कहाँ जान्छ? ए भनेको कि बीमा जान्छ, कि सीमा जान्छ, कि डीमा जान्छ। भनेपछि A comma B, A comma C, A comma D पोसिबिलिटीहरू छ। तर बी भनेको यहाँ छ र बी भनेको भी माइनस एक्समा पर्छ र पर्दैन। त्यही भएर हामीले के गर्नु पर्यो? ए माइनस बी चाहिँ नलिनु पर्यो एसडी कटमा। अब यता हेरौँ त, ए भनेको चाहिँ अब ए कमा सी र ए कमा डी चाहिँ राख्छौँ। किन? किनभने सी र डी दुइटै के छ? भी माइनस एक्समा छ। ए कमा सी र ए कमा डी के यस्तो भयो है। अब बी भन्ने भर्टेक्सको लागि हेरौँ। बी भन्ने भर्टेक्स कहाँ कहाँ जान्छ? बी भन्ने भर्टेक्स कि सीमा जान्छ कि डीमा जान्छ हो, कि सीमा जान्छ कि डीमा जान्छ। त्यो भएर हेरौँ त, सी र डी दुइटै भी माइनस एक्समा भएको हुनाले सी वाला पनि लियो, डी वाला पनि लियो। यसरी फेरि सिडी लेख्यो। अब ए देखि सी सम्मको क्यापेसिटी कति? 6। ए देखि डी सम्मको क्यापेसिटी 4। बी देखि सी सम्मको क्यापेसिटी कति? बी देखि सी सम्मको क्यापेसिटी 1। अनि बी देखि डी सम्मको क्यापेसिटी कति? 5 है त। 10 plus 1, 10 plus 5 15, यो 60 नै भयो है। फेरि के गर्ने? S comma A comma B comma C गर्नु पर्यो। यहाँ डी र क्यापिटल डी बाँकी हुन्छ है त। अब एसबाट कहाँ कहाँ जान्छ? एसबाट ए र बीमा जान्छ। ए र बी दुइटै भी माइनस एक्समा छैन भनेपछि दुइटै एज राख्नु परेन। एबाट कहाँ जान्छ? बी, सी र डीमा जान्छ। बी र सी त भी माइनस एक्समा छैन, तर डी चाहिँ छ, त्यही भएर यहाँ एडी चाहिँ पर्ने भयो। ओके, अनि बीबाट कहाँ कहाँ जान्छ? बीबाट सी र डीमा जान्छ, सी र डीमा जान्छ। बीबाट कहाँ गयो? एउटा सीमा, एउटा डीमा गयो। अब सी त के भयो? सी त भी माइनस एक्समा छैन यहाँ है, सी भनेको भी माइनस एक्समा छैन, त्यही भएर के भयो त? बीबाट डीसम्म जाने मात्र लिनु पर्यो। त्यसरी नै सीबाट कहाँ कहाँ जान्छ त? सीबाट कहाँ कहाँ जान्छ हेर, एसको भयो, ए को भयो, बी को भयो, सीबाट कहाँ कहाँ जान्छ? सीबाट एउटा डीमा गयो, अर्को क्यापिटल डीमा गयो है, क्यापिटल डीमा गयो भनेपछि C comma D, C comma capital D दुइटै लिनु पर्यो, किनभने डी र क्यापिटल डी दुइटै यहाँ पर्छ। सी कमा डी अनि सी कमा क्यापिटल डी यसरी लिनु पर्यो हाम्रो एसटी कट। एडी को क्यापासिटी कति? एबाट डीसम्म जाने क्यापासिटी कति? एबाट डीसम्म जाने क्यापासिटी, एबाट डीसम्म जाने क्यापासिटी 4। त्यो भएर हामीले यहाँ 4 लेखिदियौँ, यहाँ खै 4 प्लस बीदेखि डीसम्म जाने क्यापासिटी ई यहाँबाट 5 छ, प्लस सीबाट डीमा जाने क्यापासिटी, सीबाट डीमा जाने क्यापासिटी 2 छ, 2 प्लस सीबाट क्यापिटल डीमा जाने क्यापासिटी कति छ? क्यापासिटी यहाँ 8 छ है त। 10 15, 15मा 4 19 आउने भयो। ल अब फाइनली के गर्नु पर्यो त? यहाँ स्मल क्यापिटल डी मात्र बाँकी हुने गरी एबिसिडी यो भनेको यहाँनिर क्यापिटल डी लिनु पर्यो यसरी है। एकचोटि अलिकति नोइज पोल्युसन भयो, ल यो भयो। अब यहाँ हेरौँ, एसबाट कहाँ जान्छ? एसबाट ए र बीमा जान्छ। ए र बी दुइटै के भएन त? भी माइनस एक्समा परेन, लिनै परेन। एबाट बी, सी र डीमा जान्थ्यो, बी सी र डीमा जान्थ्यो, के भयो त? बी सी र डी पनि त्यो अब भी माइनस एक्समा पर्दैन, त्यो पनि लिनु परेन। बीबाट कहाँ जान्छ? सी र डीमा, सी र डीमा जान्छ भनेपछि भी माइनस एक्समा छैन, त्यो पनि लिनु परेन। सीबाट कहाँ जान्छ? सीबाट स्मल डी र क्यापिटल डी दुइटैमा जान्छ। स्मल डी छैन तर क्यापिटल डी चाहिँ छ भी माइनस एक्समा, त्यही भएर सी कमा क्यापिटल डी चाहिँ मैले लिएँ है। त्यसरी नै स्मल डी कता कहाँसम्म जान्छ? स्मल डी भनेको क्यापिटल डीसम्म मात्रै जान्छ। Capital D is in the set V minus X. ल यस्तो भयो। अब सी कमा डी र डी कमा डी को क्यापासिटी कति? 8 र 4 दिएको छ यहाँ हेर, 8 र 4 दिएको छ, त्यही भएर कति हुने भयो त? 8 plus 4, 8 plus 4 which is equal to 12 हो। ल हाम्रो एसटी कट बनाउने काम चाहिँ सकियो है त। अब यसमा जतिवटा भर्टेक्सहरू धेरै छ, जति धेरै भर्टेक्स त्यति लेन्दी क्यालकुलेसन हुन्छ यसमा, अरू केही पनि होइन है। अब यहाँ हेरौँ, यिनीहरूमध्ये मिनिमम छानौँ त, मिनिमम। ल पहिला 16 छ, this cannot be the minimum. यो पनि 16 नै छ, this cannot be the minimum है। अब योभन्दा पनि थोरै कहाँ छ त? योभन्दा थोरै यहाँ छ भनेपछि यिनीहरू पनि लिने होइन हामीले, यिनीहरू पनि लिने होइन। के गर्नु पर्यो त? This is the minimum हो कि होइन? मिनिमम भनेपछि यो भनेको के भयो? मिनिमल कट भयो हाम्रो, यो चाहिँ मिनिमल कट भयो। अनि करेस्पोन्डिङ यो दुईटाले चाहिँ के गर्छ? करेस्पोन्डिङ पार्टिसन अफ भी दिन्छ। यसले चाहिँ partition of the set of vertices दिन्छ है, पार्टिसन अफ भी दिन्छ। अनि यो भनेको के भयो त? Capacity of minimal cut, minimal cut है त। अब हेरौँ के गर्ने त। भनेपछि के भयो? हामीले के भन्न पायो? मिनिमल कट, मिनिमल कट भनेको यसमा कति भन्न पायो? सी कमा क्यापिटल डी अनि डी कमा क्यापिटल डी है। क्यापासिटी अफ मिनिमल कट भनेको, क्यापासिटी अफ मिनिमल कट भनेको कति छ? 12 छ। ओके, अनि यसको लागि रिक्वायर्ड पार्टिसन कति छ? रिक्वायर्ड पार्टिसन भनेको चाहिँ के आयो त? पार्टिसन अफ भी चाहिँ के आयो?
चाहिँ कति आयो त? X भनेको S A B C D, V minus X भनेको क्यापिटल D। यो चाहिँ हाम्रो रिक्वायर्ड पार्टिसन अफ V भयो है। अब हामीलाई चाहिएको त खास के हो? म्याक्सिमल कट। त्यही भएर के भन्नु पर्यो त? Thus by maximal flow minimum cut अथवा minimal cut theorem, we get maximal flow भनेको चाहिँ कति त? Capacity of minimal cut भनेको कति छ? ठ्याक्कै यहाँ 12 छ। 12 यसरी आयो है त। यसमा गर्नुपर्ने यति नै हो। अर्को भिडियोमा अर्को क्वेसन गरौँला है। Thank you very much.